चैत 19 गते अनि बसेको होला होइन काका? काकाले लेखिदिनु त्यही हो चैत।
अनि अभिभावक भएपछि भाकामा भाडा तिर्ने, त्यो गर्ने त्यो गर्ने कन्ट्याक्ट राख्नुपर्छ कि
हेर्नु काका,
अलि यता बस्नु न।
सुनसान बन्द गर्नुपर्छ?
म के भन्छु भने एउटा इमान्दारी बहिनी थियो, बस्थ्यो आउँथ्यो खान्थ्यो दोकानमा, कसैले अब उसको अभिभावक पनि आउँदैन थियो भाडा खोजिदिनु भनेपछि एउटा विद्यार्थीलाई राम्रो पढ्ने इमान्दारी मान्छेलाई जसले पनि खोजिन्छ, किनभने हाम्रो छोराछोरी पनि छन्, मेरो छोरी ऊ बराबरको छ। अब नपाउँदा कसलाई शरण माग्ने त, बाबुआमा इलामतिर कता हो? त्यसो भएपछि अब कसलाई चाहिँ भन्ने त, वरिपरि बसेको त म 15-16 वर्ष भयो, यहाँ कसलाई चिन्दिनँ म? हाम्रो रोम काका चिन्छु, उता कुमार तिमसिना चिन्छु, तपाईँलाई चिने, म यो सबैलाई बोल्छु। तर मैले भन्ने कागज लेखिदिने काका पल्लोहरूको, तपाईँ म एउटा कोहिनुर भन्ने बहिनी छन्, उनलाई मैले गरिदिएको, यस्तो हुन्छ भने हामीलाई के थाहा, हामी त्यहाँदेखि आउँदैनौँ पनि जाँदैनौँ पनि।
अब तपाईँ अभिभावकले नजानेपछि म त घर धनी, म त भाका महिना पुगेपछि मलाई भाडा लिनुहोस् अथवा चाहिँ केमा दिउँ, ब्याङ्कमा हालिदिउँ कि हातमा दिउँ भनेर कन्ट्याक्ट गर्नुपर्छ कि कानमा ठ्याक्क बुझेर बस्नु?
अब भाडा त अब उहाँको अभिभावकले नि त दिनुहुन्छ होला नि।
यहाँ यहाँनिर यो
गार्जेन भनेर बसेको त
उहाँको अभिभावकलाई तपाईँले यो घर भाडा उहाँसँग भेट गराउनु भयो, कागज गरिदिनु भयो, ओके मैले माने। एकचोटि तपाईँको गार्जनको हो बहिनी भनेर सोधेर सम्पर्क गर्नुभयो?
यहाँ सुन्नु, म भन्छु, उहाँको मम्मी आउनुहुन्थ्यो, पोहोरको लकडाउनभन्दा अलिकति अगाडि बसेर जानुभएको, उहाँको मम्मी अस्ति हिउँदमा पनि आउनुभएको, बस्नु नि के।
घरमा फोन गरिदिनु पर्थ्यो।
अनि आएर भन्नुहुन्थ्यो कि हाम्रोमा गएर भाइ, अब म दिनभरि बस्दिनँ, काम गर्ने मान्छे, मलाई लेबर काम गरिन्छ मनिष हार्डवेयरमा।
किन बस्नुहुँदैन दाइ, किन तनाव? यहाँ बस्दा के भयो, यहाँ बस्नु।
अनि भाइ तिमी नि छौ, अब के, अब सबै त छोरो त हुँदैन नि त, काम गर्ने मान्छे दिनभरि गइन्छ, को आउँछ को जान्छ। अनि म यहाँ आएर तपाईँलाई मैले भनिदिएको हो, आन्टीको छोरो अहिले पनि उसको मम्मीलाई फोन लाउनुहुन्छ भने म बोल्दिनँ।
सुन्नु, तपाईँले त्यो आन्टीलाई
उसको मम्मीलाई सम्पर्क छैन, तपाईँ जिम्मेवारी भएर दिनु घर कसरी उसको मम्मी हामीले चिनेकै छैन।
अङ्कललाई भन्ने कुरा जो होस् तिमी, चाहे तिम्रो छोरी हो चाहे तिम्रो नातादार को हो, तर अभिभावक तिमीको भएको आएर बसेपछि कसको
तपाईँ त अनि म उसको म जिम्मेवारी अभिभावक भनेर सही गरेको छ।
त्यहाँ लेख्ने दाइ पनि नराम्रो मान्छे हाम्रो दाइ होइन, यहाँ
जिम्मेवारी हुन्छ होला? त्यो कसैको हुँदैन भन्ने हुन्छ।
नाम चलेको मान्छे।
तर जहाँ तपाईँले यो घरको एग्रिमेन्ट गर्ने बेला तपाईँले सही हिसाब गरेर तपाईँको फोन मैले कतिखेर फोन हाने तपाईँले मलाई उत्तर दिनुहुन्न।
यहाँ कुरा गरिराख्नु भएको छ त। किन आउनु जाऊ जाऊ जाऊ, किन जानु?
अनि
किन
ए भाइ चुप लागेन हौ।
त्यो अब यो तिम्रो मान्छे भाडामा बस्ने मान्छेको मैले अनुहार देखेको छैन, 2 महिना भयो,
किन बोलाउनु भएको तपाईँले? हजुर
यहीँ गफ गर्दा भइहाल्यो नि, यहीँ गर्दा भइहाल्यो नि, किन जानु पर्ने?
कस्तो खालको मान्छे लिएर आएको। अब तपाईँले भन्छ कि अब 2 वर्ष कोर्स सकेको मेरो भतिजीहरूले यो गार्डलाइनमा के अरे 2 वर्षको अब 1 वर्ष कोर्स छ, त्यति सकुन्जेलले अङ्कल दिऊ भनेर तिमीले बेलुकाखेरि
होइन, दुई भयो, उसले 8 महिनाको गर्न लगाएको है, 8 महिनाको, हाम्रो 4-5 महिना छ होला अङ्कल। त्यस पछाडि म त सायद दमकै बस्छु होला।
उहाँको कुरा सुन्नु न, हामी जान्दैनौँ।
आएर झ्याउ झ्याउ गरेको होइन।
कुन बेलुका हो तपाईँलाई मैले भनिदिएको हो, हामी यहाँ कुनै बेला पनि छिर्दैन थियौँ।
अनि हो
जुन दिन भाडामा हामीले उसलाई यहाँ भनिदियौँ, कागज गरिदियौँ, त्यहाँदेखि हामी आउँदैनौँ, हामी किन भ्याउँदैनौँ।
अनि तपाईँ गार्जन भएर कागज गरेपछि किन नआउनु भएको?
अनि अब थाहा थिएन, अस्तिको हुँदाखेरि म आएको थिएँ बेलुकी, यहाँ मान्छे झुरुमा दोकानबाटै आएको, यता काम गरेर आउँदाखेरि।
अनि यत्रो मान्छे मर्दा पनि तपाईँ के हो कसो हो, म त गार्जन छु।
अब मसँग कोहीसँग नम्बरै छैन त।
बहिनी मरेको त थाहा पाउनुभयो नि।
थाहा भयो उहाँ उसको मम्मी र हजुरबा बिर्तामोडबाट आउनुभयो, यहाँ मेरोमा आउनुभयो, अनि हामी उहाँ हस्पिटलसम्म पुर्याइदिएँ मैले उसको।
त्यो फोन साइलेन्ट गर्नु न।
अनि तपाईँ सम्पर्कमा नआएपछि के हो कसो हो अलिकति गर्नु पर्यो नि।
म त्यस्तो कुनै, मलाई जहाँ लानु जहाँ मुद्दा अदालतमा लानु, म कुनै त्यस्तो गरिबको छोरो मान्छे हो, म धर्म बोल्दिनँ, म उसको अभिभावक जस्तै भएर गरिदिएको मान्छे।
म तपाईँलाई त्यो हामीले तपाईँलाई त्यो मुद्दामा लान खोजेको होइन। एउटा कति गल्ती छ तपाईँको भने, जस्तै गार्जन भएर तपाईँले साइन गरेर ऊ हजुरबासँग चाहिँ तपाईँले घर गराइदिनु भयो, त्यसको भोलिपल्ट आएर पर्सिपल्ट आएर बहिनी अब लु बुवा कहाँ हो, अब बुवा कहाँ अरू कहाँ के हो सम्पर्क त जस्तै पनि यस्तो ठाउँमा आएपछि आफूले गराएपछि दाइ अलिकति केही सक हुन्छ। तपाईँको दोकानमा आउने चुरोट खाने हरेक गर्ने सबै भेला हुने ठाउँ अलिकति सक हुँदैन। उहाँ हजुरबाले के भन्नुहुँदैछ, घर गराइदिएपछि तपाईँ एक दिन आउनुभयो त यहाँ, कम्तीमा पनि तपाईँलाई म भोलि फस्छु कि भनेर अभिभावकलाई त सुनाउनुपर्छ नि त। तपाईँले
मसँग कसैको नम्बर पनि छैन। म आन्टीको
फोन गर्दा पनि भाइले उठाउनु भएन अरे क्या
बहिनीलाई त चिन्नुभयो नि
चिन्ने सेजललाई चिन्छु,
हाम्रो काकाले।
बास।
उसँग बस्ने 5जना बहिनीहरू चिन्छु, बिचरा उनीहरू बिचरा
हाम्रो काकाले फोन गर्दा पनि उठाउनु।
अनि तपाईँले त हो त्यतिखेर बहिनीलाई नै सोधेर तपाईँले त्यतिखेर चाहिँ बहिनीलाई सोधेर तिम्रो गार्जनको नाम के हो कहाँ हो भन्न सक्नुहुन्न।
एकै ठाउँ बस्थे पहिला हाम्रो पोखरेलमा। ऊ मेरो काकाले लेखिदिएको हो यहाँ। उनले यति मात्रै भनेको थियो, मेरो बाबाको नाम सरोज कोइराला भन्थ्यो।
यतिखेर बल्ल हामी थाहा पाउँदैछौँ क्या।
अब सरोज कोइराला
अब उहाँ नै हुनुहुँदो रहेछ कागज लेख्ने, बकाइदा लेखेर छ कागज, हामीलाई थाहै छैन गार्जन उहाँ बस्नुभएको रहेछ।
मैले लेखिदिएको, कसैले नदिएपछि मैले उहाँले लेखिदिएको, मैले साइन गरिदिएको छु।
तपाईँले एग्रिमेन्ट गरिदिएको कागज निस्किरहेको छ, त्यही कागजको अनुसार तपाईँको हो कि होइन?
कुनै गल्ती मेरो छ भने
अनि गल्ती त तपाईँको अलिकति भयो नि त, कमसेकम त्यति गरिसकेपछि त्यसको भोलिपल्ट त्यो बहिनीसँग भेटाएर तिम्रो गार्जन को हो, मैले त यसरी साइन गरिसकेको छु, ल बाउलाई त खबर गर्नुपर्छ भनेर भन्नु पर्दैन तपाईँले।
जस्तो मैले मात्रै त होइन नि त, एउटा बहिनी पनि छ, अब जस्तो हाम्रो बुवा घरधनी हुनुभयो, मेरो दाइ आर्मीमा हुनुभयो।
त्यसो हो भने त उहाँको घरमा म आएर तपाईँलाई खोजिदिनु भनौँला, उहाँको घरमा बस्न मलाई मन छ, फेरि तपाईँ गएर त्यहाँ भनिदिने हो र त्यहाँ केही घटना भयो भने त उहाँ त जिम्मेवार होइन, तपाईँ पर्नुहुन्छ नि। तपाईँले यहाँ त ग्यारेन्टी गरिदिएको हो नि त।
अब जस्तो लकडाउन बिचमा लागेको अरू बेला त्यो बहिनी के हुन्थ्यो
फेरि तपाईँले के भन्नुहुँदैछ अहिले भने अब मैले त गरेँ तर त्यो दिनदेखि म यो घरमै आइनँ अरे, अब गार्जन भएर नानी राखिदिएको छ घरमै आइनँ, मरेकै थाहा छैन।
होइन, अब नानी अरू बेला जान्थे आउँथे जान्थे,
छैन।
तपाईँ हामी सबै बनी गरी खाने हो, कोही धनीको करोडपतिको छोरा होइन। तर एउटा के छ भने बहिनी जान्थिन् आउँथिन् खान्थिन्, मैले माने तपाईँको दोकानमा जुन दिन लकडाउन भयो त्यहाँबाट बहिनीलाई चाहिँ जुन दिन नजरबन्द राखियो तपाईँ गार्जन भएर एक दिन खोजियो हो।
त्यो चाहिँ मैले गरेको मलाई थाहा।
यी त छ त तपाईँको विरोध।
अब त्यस्तो तरिकाले हिँड्छन् भने को थाहा छ त, कसले के खान्छ कसले के लाउँछ, यो त मलाई त केही थाहा छैन।
अब तपाईँको दोकानमा जाने खाने आउने बस्ने, अनि जुन दिनदेखि लकडाउन भयो त्यो दिनदेखि तपाईँको दोकानमा अब एउटा भएको केटी जाँदै जाँदैन, तपाईँ खोजी नै नगर्ने। अब तपाईँको भेला हुने ठाउँ चाहिँ तपाईँकै दोकान रहेछ,
अब यहाँ सिधा सिधा देख्दा तपाईँको एउटा चाहिँ गल्ती के देखियो भने बहिनीलाई कोठा तपाईँले गराइदिनु भयो, एउटा
होइन, म चाहिँ आइनँ
त्यो अधर्म होइन।
मानवताको नाताले गर्नुभयो होइन।
नाताले गरेँ,
तर तपाईँले यति चाहिँ गल्ती गर्नुभयो कि बहिनी तिम्रो फ्यामिलीको नम्बर ल्याऊ, म एकचोटि कुरो गर्छु भनेर तपाईँले फ्यामिलीसँग चाहिँ एकचोटि कुरो गर्नुभयो, उहाँको मम्मी बाबासँग, त्यो चाहिँ गल्ती गर्नुभयो
मेरो गल्ती यो चाहिँ सही हो, मेरो सही हो,
अनि
होइन।
त्यो गल्तीलाई म महसुस यो गरिरहेको छु।
अहिले यो घटना नघटेको थियो भने पनि भोलि यहाँ अरू नै केही भएको थियो भने त्यो तपाईँलाई आउँथ्यो, आज यही घटना त्यो भयो।
तपाईँको यो उहाँ हजुरबाको आज हिजै मात्रै हामीले सुन्दैछौँ कि यति भाडा भन्ने त थाहै थिएन हौ हामीलाई।
र
ल
मैले भने हेर बहिनी यस्तो महँगो भाडा छ, बस्न सकिन्छ सकिँदैन।
एकैचोटि हजुरबालाई यहाँबाट अनि उहाँ गएर पैसा सैसा पनि नभएको फोन गर्दा त राम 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 हजुरबाले त कत्रो भाडा बताएपछि त हामी त छक्क पऱ्यौँ। अनि को त यो?
म यहाँ घरमा यहाँ मान्छेले के अरे 15,000मा चाहिँ लाउनुपर्छ भनेको म त किनभने त्यत्रो भाडा मलाई अलिक महँगो पर्दैन, म तल सरल तलेमा राखेर दिन्छु मेरो विचारले भनेर भाडा तल झारेको 10,000, 11,000, 11,500, 11, 11,500मा दिएको छ।
अनि हामीले अब खोज्न थाल्यौँ, पक्कै पनि घरबेटीले त्यत्तिकै त भाडामा म बस्छु बा तपाईँको घरमा भन्दा एउटा केही प्रमाणित नगरी त दिएको हुँदैन। अनि कहाँ को के हो त भन्दा तपाईँमा पत्ता लाग्यो अहिले। अब हेर्नु तपाईँको गल्ती छ छैन आफै महसुस गर्नु।
मैले चाहिँ के सोचेको थिएँ भने जुन दिन अब उहाँको अभिभावकहरू आउनुहुन्छ
हजुरले जुन यहाँ बहिनीलाई कोठा गर्नुभयो नि, त्यतिखेर बहिनीसँग बस्ने को को हुनुहुन्थ्यो? बहिनी एक्लै कि बहिनीसँग अरू कोही साथी कि
कोही म कोही देख्दिनँ थिएँ। उहाँले घर भाडामा उ गर्दाखेरि दुईजनाभन्दा बढी कोही आउन नपाउने, बस्न नपाउने, भित्तो कोरिँदा रङ कोरिँदा यो सबै रङ रोगन गर्नुपर्ने, अनि कसै यहाँ हो हल्ला गर्नु नहुने उहाँले बताएको सही कुरो हो काकाले बताएको।
अनि हो हल्ला गर्नु नहुने, मान्छे चाहिँ क्याप्चरमा राखेर मार्नुपर्ने चाहिँ हुने।
त्यो त अङ्कल हामीलाई
अनि अब तपाईँहरू गार्जन देख्दै नदेख्ने, अब किन यो बहिनी सधैँ मेरामा आएर खान्ती बस्ती जान्ती हाँस्ती, किन यो बहिनी बन्देजमा छ त भनेर आफूले राखेको घरमा घर मालिकलाई बोलाएर आउन सकिँदैन
मैले भने त्यो नानीलाई एउटा कुरा, यो 100 मिटर यो तलामाथि नि मान्छे बसेको, उनको नि आफ्नै 100 मिटर छ, म राख्छु अङ्कल भन्यो तलामाथि। अनि यही राख्ने प्लम्बरलाई मैले बोलाएर अब आफ्नै 100 मिटर छ भने राख नि त, के भएर आखिरी आफ्नो चित्त बुझ्छ, जति उठ्यो जति बालेको भन्ने मन नै सोध्यो। त्यो प्लम्बरलाई बोलाएँ, बोलाएर अनि आएर प्लम्बरले के भन्थ्यो भने भुइँ ताला र यो तालाको 100 मिटर छँदैछ, उनीहरूले त्यही अनुसारले पैसा उठाएर दिन्छ, बाँकी पैसा थोरै भयो भने धेरै भयो भने तपाईँको भनेर यस्तै कुरा मिलाएर गयो। अनि मिलाउँदाखेरि यो कोठाको मान्छेलाई तल्लो कोठाको मान्छेलाई बोलाउनु पर्छ र सम्झाउनु पर्छ भन्यो। अनि मैले पहिले पनि ढ्याकढ्याक गरेँ छैन, अनि ताला त लाएको छैन। अनि माथि गएर त्यो कुराकानी गऱ्यो। अनि त्यो प्लम्बरले आएर निकै 2-3 खेप ढोकै फुट्ला जस्तो डङ्की डङ्की हिर्काइदियो। अनि ए फुट्छ हौ ढोका भने, होइन ताला लगाएको छैन बाहिर कसरी मान्छे छ भन्नु छैन, मान्छे छैन कसरी भन्नु हौ भन्नु।
कि मरेको हुनु पर्यो।
3 भाइ मात्रै छ यहाँ उभिएर। अनि त्यहाँदेखि त्यसो गर्दै बल्ल त्यो नानी आएर घेरक्क दैलो गरेर त्यो दैलो यतै तान्यो।
त्यही पुरै बन्देजमा।
हो त्यसरी नै उयो त्यो ढोका छेल्यो। हामीले अलिकति गल्ती हो, भित्र के छ भने हेर्नु, हामीले त्यहाँ गफ गर्दा गर्दै तल्लो घर यो घर यो 3 घरको यो 100 मिटरको बारेमा पानीको बारेमा कुरो गरेर यहीँ बसेर गऱ्यौँ। अनि त्यो नानी गएर लु भयो भनेपछि गएर ढोका थुनेर भित्र बसिहाल्यो। त्यो दिन हामी भित्र बस्यो भए छिटै पत्ता लगाउँथ्यो र हामी पस्नु पनि भ्याइन, बेलुकाको कुरो। अनि त्यो मिलाएको त्यति नै बेला मैले त्यो नानीको अनुहार देखेको, मोटी मोटी छ। अनि ए बाबारे पहिले नि हुन त पहिले दोहोरा नानी बस्छ भनेर उसको अभिभावकले एग्रिमेन्ट गरिदिया हो। त यो मान्छेहरू किन यसरी हिलमिल छैन, माथि कस्तो मान्छे आयो तल मान्छे
जस्तो बुवा मैले थोरै तपाईँलाई सोध्नु,
भूत तलै नगइरहेछ।
साह्रै घरमा त
बुवा सुन्नु त, अघि हामीसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जस्तो 2 महिनासम्म भाडा नदिँदाखेरि उसको अभिभावक खोइ यो कोठामा आएर जजुन जसलाई भाडा दिनुभएको तपाईँले त्यो मान्छेलाई पनि नभेट्दाखेरि तपाईँले अभिभावक भन्ने मान्छेलाई फोन गर्नुभयो कि भएन?
गरेन, गरेर त फोन उठेर यो कुरा गर्दैछु।
फोन
अनि मैले फेरि 4 चोटि गरेँ।
फोन उठाउनु भएन तपाईँले? अनि
म चाहिँ नम्बर सेभै थिएन कि म राख।
अब मैले त्यो
जस्तो अब अलिकति कुराकानी जोडौँ होइन, जस्तो दुःखद घटना भएछ, अभिभावक भएर तपाईँले बस्दिनु भयो होइन,
तिनीहरूको फोन नम्बर नै छैन।
हामीलाई पनि धेरै दुःख लाग्छ, मलाई बहुत दुःख लाग्छ,
अहिले तपाईँले जे होस् अब गल्ती गरेको नि महसुस गर्नुभयो होइन।
धेरै दुःख लाग्छ। किनभने हाम्रो बहिनी हाम्रो आँखाको नजरमा बस्दा बस्दै हिँड्दा हिँड्दै अब एक डेढ महिना त लकडाउन भयो, 1 महिना। तर हाम्रो बहिनी, हाम्रो छोरी, हाम्रा छोराछोरीलाई पहिला हेर्नुपर्छ सबैभन्दा पहिले, अर्काको छोरीलाई भन्दा। हाम्रो बहिनीलाई धेरै दुःख लाग्छ, के हो कसो हो रहस्य के छ, अब छानबिन त प्रशासनले गर्ला, तर मलाई बहुत दुःख लागेको छ यस विषयमा।
जस्तो तपाईँ त एउटा अभिभावक भएर कोठा खोजिदिने व्यक्ति, सेजललाई त मजाले चिन्नु भएको होला, उसका साथीहरू कस्ता थिए, को को आउँथे, के थियो त्यहाँ आनी बानी, थोरै त्यसको बारेमा बताइदिनु।
म घरमा बिहान 7:30 ड्युटी जान्छु, बेलुकी 6 बजी आउँछु। ल बन्दको बेलामा हप्ता 1 गतेदेखि चाहिँ दमक टाइट थियो, 7 गतेसम्म घरमा सुत्यो। म काम गर्ने मान्छे, अब जेसरी पनि छोराछोरी त पाल्नुपर्छ, खानु पऱ्यो। एउटा चटपटे खोलेको दोकानले त चल्दैन, घरमा भाडा तिर्नुपर्छ, काम गर्न जानैपर्छ। म को कसले के गर्छ कसले के गर्छ मलाई थाहा, म चिन्छु मेरो दिदी मेरो मलाई हामी यहाँ वरिपरि मलाई नचिन्ने कोही पनि छैन।
होइन, मेरो प्रश्नको आशय चाहिँ के भने जस्तो तपाईँले त सेजलको एउटा अभिभावकको त जिम्मेवारी लिएर यहाँ कोठा खोजिदिनु भयो होइन, त्यति लिँदा त तपाईँले सेजललाई मजाले चिन्नु भएको थियो होला, उसका साथीहरू कस्तो थियो, आनी बानी के थियो, तपाईँको पसलमा आइराख्ने बहिनीको बारेमा के तपाईँको राय के छ, कस्तो थियो उसको आनी बानी के थियो?
उनीहरू त म केही देख्दिनँ, म उनीहरूसँग
किनभने अभिभावकै बस्नलाई त धेरै कुरा आनी बानी धेरै थाहा भएर अथवा धेरै नजिकको भएर मात्रै हुन्छ नि त।
मसँग केही छैन, मसँग केही छैन त्यो बहिनीहरूको केही।
तपाईँ किन नजिक भइसकेपछि मात्रै अभिभावक हुन्छ होइन, जो कोही
म
जस्तो केही नभएको मान्छे जो पाए त्यसलाई तपाईँ अभिभावक बनिदिनुहुन्छ
मान्छे त बनिँदैन अभिभावक
होइन, एउटा बहिनी चाहिँ म चिन्छु, उसको मम्मी आएकाले, मम्मी आएको दोकानमा आउने खाने, भाइ दाजुभाइबाट सम्बन्ध हुन्छ नि त, एउटा दिदीबहिनीको पनि एउटा ऊ
त?
होइन, कसैको अभिभावक त बनिँदैन।
हुन्छ। अनि त्यो कारणले गर्दाखेरि म दिदीलाई पनि चिन्छु राम्रो, विदेशबाट आउनुभएको अरे उसको मम्मीले भन्नुहुन्थ्यो। तर हामीलाई त्यो अरू के खान्छ के लाउँछ कहाँ जान्छ म चाहिँ देख्दिनँ।
जस्तो तपाईँले सुरुमा अभिभावक बन्दाखेरि होइन केही आधारहरू देखेर त बनिन्छ होइन।
मैले के भने त्यो बहिनी इमान्दारी मान्छे, त्यो धेरै नबोल्ने पनि गम्भीर त्यो मान्छे हो। भोक लागेको छ खाउँ, पैसा चाहियो अङ्कल they 1-2 हजार छ भने केही खानुपर्छ भने त्योभन्दा बाहिर बढी नबोल्ने मान्छे, यति नै जान्दछु।
जस्तो उसँग चाहिँ कहिले भेटघाट हुन्थ्यो र तपाईँ कोठा खोज्दैन, अथवा केही न केही मनका कुराहरू आदान प्रदान भइसकेपछि नै अभिभावकत्व ग्रहण गरेर चाहिँ बहिनीलाई अब्बर रहेछ भन्ने कुरा
जस्तो अब दोकानमा आएपछि कस्टमर आएर बस्ने, अब 1-2 घन्टा ऊ बस्दिने अनि बोल्थ्यो। म पनि अब कहिलेकाहीँ अब भात खान आउनुपर्छ काम गरेपछि, त्यही टाइममा भेटेर अब अङ्कललाई भन्दैन भन्दाखेरि चाहिँ अब पहिला पनि उहाँ माथि उसकोमा बसेका हुन्, त्यो के भन्छ हाम्रो यो के पऱ्यो हाम्रो पोखरेल कान्छा काकी सीताराम पोखरेलमा बसेका, त्यहाँ बसेका हुन्।
हो। त्यही बोल्ने कुरामा चाहिँ मनका कुराहरू खोल्दाखेरि केही कुराहरू खोलेका थियो कि के थियो बताइदिनु
अब उनीहरूको अभिभावकमा मलाई चाहिँ एउटा के गुनासो लाग्छ भने अब यस्तो लकडाउन हुँदा आएर आफ्नो छोराछोरी चाहिँ लानु पर्यो, कहाँ बस्यो के खायो त्यो त बुझ्नु पऱ्यो नि अभिभावकले पनि थोरै चाहिँ।
होइन, अब
होइन। जस्तो यो लकडाउन यस्तो अवस्था भइरहँदाखेरि अभिभावक आएको छैनन्, खोजी गरेका छैनन्, म अभिभावक बनिदिएको छु यो बहिनीको, भोलिका दिनमा गलत काम गर्यो अथवा केही घटना भयो भने म पर्न सक्छु, यसको अभिभावकलाई मैले खोज्नुपर्छ भन्ने चाहिँ मस्तिष्कमा आएन तपाईँको?
मलाई त्यो आएन कि उनीहरूले आएर लगे, अब किनभने पोहोर पनि लगेका अरे, एम्बुलेन्समा उसको बाबा कि को आउनुभयो अरे लिएर जानुभएको अरे, त्यही भएर हामीले खोजी निम्ति नगरेको। किन राख्छ त, कसले राख्छ त, बिचरा एक्लैमा एक्लै मान्छे कसरी राख्छ?
यता ठुलो बुवा हुनुहुन्छ, अलिकति यो कुरा अब जस्तो तपाईँले पनि अघि अब अभिभावक को बनिदियो भन्ने चासो लिइराख्नु भएको छ, के भन्नु?
होइन, यो चाहिँ के छ भने नि मलाई आफै भन्न पो लाज लागिरहेछ क्या। सबभन्दा गम्भीर कुरा के छ भने अभिभावक भइयो, नानी इमान्दार हुन्, ठिक हो, कसैको उद्धार गर्नु अपराध होइन, तर मर्दा पनि त्यहाँनिर आइँदैन, आजसम्म सम्पर्क छैन। हेर्नुहोस् है, हामी यहाँ दुईचोटि तिनचोटि आइसक्यौँ। मैले यसरी तपाईँहरूको नानीलाई कोठा खोज्दै राखिदिएको थिएँ, घरबेटी बासँग यस्तो कागज गरेको छ भन्ने पनि छैन। अब हामीले सोचिरहेका छौँ कि एउटा प्रमाण बेगर त पक्कै पनि यत्रो सम्पत्ति हालेको घर कसैले पनि लु बसै नानी त भनेर त दिँदैन। यो त हामीलाई पनि थाहा छ, एउटा कागज सागज त गरेकै हुन्छ, को छ होला भन्ने हामीलाई लागिरहेको थियो। अनि अब त्यो भइसकेपछि हामी यहाँबाट गयौँ, अनि कति हो बा हजुरबा, अनि यहाँ हजुरबाले भन्नुभएको थियो मेरो 2 महिनाको भाडा छ, तिरेकै छैन है बसेदेखि भन्नुभयो। हामी त्यत्तिकै अब त्यही त हो नि, छोरी यत्रो छोरी मरेको छ कसलाई मजा हुन्छ र होइन, रुवावासी अब पिर चिन्तै थियो। हामी सट्टै गइयो।
अनि मैले पर चोकमा पुगेपछि सम्झेँ, अह हजुरबालाई चाहिँ 2 महिनाको भाडा त तिरेको छैन भन्नुभयो, अब भाडा कति हो त साथी हो? कुरा त यहाँ पनि छ। अब को हो त्यो गराउने, कोही होला, तर भाडा त सोध्नुपर्छ भनेर अर्कै दाइले उहाँलाई फोन गरेर सोध्नुभयो। अनि उहाँले 22,000 कि कसो भन्नुभयो, अर्कै दाइसँगको कुरा हो यो, 20,000 या 21,000 22,000 कति भन्नुभयो उहाँलाई नै थाहा छ। आम्मामा कत्रो मुगो भाडा भन्ने भयो अब हाम्रो साथीहरूलाई। त्यो त्यस्तै हो। अब बुझौँला को कहाँ छ, कतिजनाको लागि लिएको छ, त्यो एउटा फ्लाइट सिँगै एउटाले त लिएन होला, त्यहाँ ग्रुप कोही होला भन्ने थियो। अब उहाँबाट अहिले बुझ्दाखेरि 2जना भन्नुहुन्छ, मान्छे बसेको छ सिंह एउटा, अब यो पनि थाहा छैन।
जस्तो अब उहाँले चाहिँ अभर परेको कारणले गर्दाखेरि कोही आफन्तहरू नजिकमा नभएको कारणले चाहिँ मैले एउटा बाध्यतात्मक अवस्थामा चाहिँ अभिभावकको रूपमा गर्दै भन्नुभएको छ नि, अब तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो ठिक हो, एकछिन अभर परो, मान्छेलाई आज काँध हालियो, तर भोलि त दिन आयो नि, रात गएपछि उज्यालो आयो नि, त्यतिखेर आएर तेरो डेडीको नानी, डेडीको नम्बर देऊ, मम्मीको नम्बर देऊ, ठुलो बुवाहरूको नम्बर देऊ, कोही त होला परिवारमा भनेर फ्याट ल है तपाईँको छोरी चेली चाहिँ मैले यसरी फल्नासँग फल्नाको घरमा कागज गरेर मैले गरेर राखिदिएको छु, एकचोटि आउनु होला भनिदिएको थियो भने कति राम्रो हुन्थ्यो, हुन्थ्यो नि राम्रो। अब अहिलेसम्म जानकारी पनि छैन, मान्छे मरिवरी डढाएर खरानी भइसक्यो, अब बस्ने गार्जन पनि भेटघाट छैन। यो त के हो कि अहिले अनि हजुरबालाई कहाँ हो त के हो हजुरबा भन्दा मेरो त यसरी कागज गरेको छ भनेपछि लु बोलाउँ भन्ने कुराहरू चाहिँ उहाँलाई बोलाएको हो क्या। यो अब उहाँको त भाडा त दिनु पर्यो, को दिने हो यो त अब टुङ्गो छैन।
एक महिनाको अग्रिम भाडा चाहिँ दिएको होला है बहिनीले नि काका, एक महिनाको भाडा चाहिँ अगाडि दिएको होला, तपाईँले एडभान्स दिनुपर्छ 10,000 रुपियाँ चाहिँ भनेर दिएको होला।
खै त्यो दिएको छ जस्तो मलाई लाग्छ, त्यो दियो भने भाडा नत्र अनि
तपाईँलाई 10,000 रुपियाँ पैसा दिएको होला, सेजलले दिएको होला। एक महिनाको अगाडि कागज गरेपछि मलाई भोलि दिनुपर्छ भनेर चाहिँ उहाँले भनेको थियो।
त्यो त अब तपाईँ कोठा भनिदिने, उहाँ कोठा लाउने हो, अब के केमा के के लेखेको छ त्यो हामी जान्दैनौँ।
10,000 रुपियाँ चाहिँ दिएको छ काका।
मलाई त्यो दिएको लागेको छैन, किनभने दिएको
मान्छे अब त्यो कसरी के मिलाउनु त तपाईँहरूको के छ
अब
त्यो दिन दिएन।
त माग?
उहाँहरूले कसरी मिलाउनुहुन्छ के गर्नुहुन्छ त्यो मलाई त थाहा छैन।
बेलुकाखेरि त्यसरी लेबर गरियो, रहेको कुरा भोलि गरौँला, त्यो पैसाको भन्ने कुरा हो।
अब मैले त अहिले थाहा पाउँदैछु कि यस्तो छ भनेर, मलाई त्यो थाहा छैन। हो
भोलिदेखि म आउँदै होइन। अनि मैले दिएको, मलाई दिए जस्तो लाग्दैन, मलाई दिएकै छैन।
अब यताबाट एडभान्स दिएको छ 10,000 भन्ने कुरा छ, हजुरबाले दिएकै छैन भन्नु। अब यस्तो सेतै फुलेको मान्छेहरू त नढाँट्नु पर्ने मर्ने अवस्थामा।
होइन, मेरो विचारमा दिएको होला, माग्नु चाहिँ भएको हो।
अब यस्तो सम्पत्ति त कति कति कमाउनु भयो कति गुम्यो त्यो त थाहा नै हुँदैन।
अब के हुन्छ त यो पैसा कसले दिने?
मैले ढाँट्ने कुरा पनि छैन, छल्ने कुरा पनि छैन, भएको कुरा बताउने हो,
यो पैसा उहाँहरूको जस्तो अभिभावकले दिनुपर्छ नि, किन म त एउटा माया दयाले गरेँ, म एउटा गरिबको बच्चो, अहिले यो समयमा ल्याएर के खाउँ के लाउँ भएको मान्छे, मैले यो कहाँबाट ल्याएर दिन सक्ने हो र? मैले त अघि भोलि पनि हालेँ,
त्यही हो।
भनेपछि अब बुवाले त तपाईँ जान्नुहुन्छ, तपाईँ अभिभावक बनेको छ,
2 महिनाको भाडा 21,000 पुग्छ। अनि यो युनिट यहाँ कति उठेछ यो हिसाब गर्नु, त्यो हिसाबले मलाई बुझाउनु, म अरू केही पनि भन्दैन।
उहाँले पनि अब उहाँलाई
के भयो?
तपाईँ चाहिँ कसलाई भन्नुहुन्छ यो कुरा? यो कुरा तपाईँले कसलाई भन्नुहुन्छ? अब कोसँग माग हो तपाईँको?
होइन, दिएन भने त मैले त अब मैले भन्ने गर्ने ठाउँ भन्नु पऱ्यो नि त। अब अभिभावक खडा छ,
होइन, तपाईँले अब कोसँग माग्ने यो भाडा चाहिँ कोसँग माग्ने तपाईँले भाडा?
जसले गार्डन गर्छ उसले दिनुपर्छ।
गार्जेन जो बस्यो उहाँसँग
जो बसेको छ उसले दिनु पर्यो।
मेरो सिधा कुरा त के। अब त्यो घटना उनीहरूलाई ले भन्दा ऊ त कहाँ पुगिसक्यो गइसक्यो भने जो गार्डन छ उसले बेहोर्नु पर्दैन।
कागजमा गार्जेन जो बसेको छ त्यसले तिर्नु पर्यो।
हजुर, भनेपछि यता तपाईँमै कुरो आयो है।
मेरो भनाइ त्यति मात्र।
यो चाहिँ म केही गर्न सक्दिनँ। किन भन्दा त्यो जस्तो अभिभावकहरू बसिसकेपछि साइन गरेको मान्छे त 4जना छ नि त, घरधनी हाम्रो एकजना लेखनदास दाई हुनुहुन्छ, अनि हाम्रो कोहिनुर बहिनी, म जस्तो मैले त यो तिर्छु यो होला भनेर गरिदिएको होइन, मेरो माया दयाको दयाले म एकदम दुःख पाएको मान्छे, म दुःख चाहिँ हेर्न सक्दिनँ। म मेहनत गर्ने मान्छे हो, काम गर्छु, दुई पैसाको लागि मेहनत गर्छु। म यस्तो छपडा लपडा मलाई केही पनि आउँदैन। र म यो पैसा चाहिँ म मेरो अनुरोध पनि गर्छु, हाम्रो बिचरा बहिनीले ठुलो बुवाहरूलाई, म मम्मीहरूलाई, सेजलको मम्मी त राम्रो चिन्छु म, उहाँसँग पनि कुरा गर्छु, कुरा राख्छु। अहिले तत्कालै अब हाम्रो क्षेत्री बाहुनको त 12-13 दिनसम्म त हामीलाई यो घडीमा त यो भाडासाडा नभनिदिए राम्रो हुन्थ्यो होला। त्यस पछाडि
उहाँलाई त अब उहाँले त हिजै घरभेटीले त हामीलाई हिजै निकाल्नु भनेको, मेरो आग्रहले हजुरबा हामी यस्तो काममा छौँ, भोलि र पर्सिमा म निकालिदिन्छु भनेर आएको हुँ। खासमा म चाहिँ
अब कुरो कसरी मिल्ला त? अब के हुन्छ यहाँ?
कसरी मिल्छ घरबेटीलाई सोध्नुपर्ने हुन्छ, हामी जान्दैनौँ, हामी
तपाईँहरू चाहिँ केही यसमा
उहाँले चाहिँ अब गार्जेनलाई खोज्छु भन्नुभएको छ, अब दाइ के भन्नुहुन्छ?
यसमा केही जान्दैनौँ।
अब तपाईँलाई नै उहाँले गर्नुहुन्छ, अब उहाँले त चिन्नु नै हुन्छ भन्नुभयो।
अब किन जान्दैनौँ भने हाम्रो त करोडौँ करोडौँमा नपाउने मान्छे नै गुमिसक्यो। अब जीवनमा भेट होला भन्ने छैन, जीवनमा देखौँला भन्ने पनि छैन।
यदि उहाँहरूलाई पहिले अनुरोध भएको थियो तपाईँहरूको मान्छे यहाँ थियो
हामीलाई त यस्तो
तपाईँले
भन्ने भए उहाँहरूले
पीडा छ।
पहिले नै भनेको भए उहाँहरूले तिर्नुहुन्थ्यो होला।
तिर्नुहुन्थ्यो होला, तिर्नुहुन्थ्यो होला।
अब तपाईँको त गल्ती देखियो अथवा
अब उहाँले अब तपाईँलाई चिन्नुहुन्छ,
त्यसो त जानकारी गराएपछि मेरो बच्चो बस्दैछ भने कसैले अर्काले भाडा तिर्दिन्छ अनि म चाहिँ मजाले पढाउन त पाउँदिनँ नि त।
तिर्दिन्छ, हो
त्यहाँ छ नि त कुरो चाहिँ।
तर तपाईँको गल्ती कमजोरीले गर्दाखेरि अब तपाईँमै आउँछ, कागजले
त्यहाँ भयो नि त गल्ती।
अब उहाँकै पसलमा
मेरो
तपाईँलाई बोलाउँछ।
बस्ने खाने बिचमा उहाँले एकचोटिसम्म फोन गरिदिएको भए नि माग्नु पर्यो नि त प्रभु, माग्नु पो पर्यो त।
गल्ती केही छैन। मैले मसँग फोन नम्बर उसले त्यसरी दिने दिने गरेको, मैले माग्ने पनि मलाई फुर्सद भएन, म गर्दिनँ थिएँ पनि, माग्दिनँ थिएँ पनि, त्यो काम बिना बोलाउँदिनँ पनि म कसैलाई।
अब तपाईँको के छ भने यहाँ राखिदिनु भयो, कहिले पनि होइन भन्नुहुन्छ फेरि। अब गार्जन मान्छे हेर्नु त,
म आइनँ यहाँ, जो कोहीलाई सोद्धा हुनुहुन्छ म आइनँ।
भनेपछि तपाईँले अब के सम्झेर चाहिँ जस्तो गार्जेन बस्नुभयो त?
आफ्नो छोरीलाई सम्झिन्छु पहिला म। मेरो छोरी पनि 15-16 वर्षको छोरी छ। जस्तो म विदेशमा छु, म टाढा छु, मैले पढाउन पठाएँ, मैले विराटनगरै पढाउन पठाएँ भने कसैले कसैकोमा खाँदै जाँदा बोल्दै जाँदा एउटा अङ्कल आन्टी भन्ने साइनो हुन्छ। अब भोलि कसलाई भन्ने त, त्यहाँ सहारा त कसलाई माग्ने त?
मैले भने त जस्तै मलाई तपाईँको छोरीले चिन्नुभयो, तपाईँ विदेशमै हुनुहुन्छ, मैले डेरा भाडा गरिदिएँ, तर तपाईँको बच्चासँग आज नभ्याए भोलि त मैले के हो बाबु लु आमा बुवाको कन्ट्याक्ट ल्याऊ, म एकचोटि त कन्ट्याक्ट
अङ्कल आन्टी यसो हेरिदिनु।
त्यो चाहिँ सकिन्छ नि त।
गर्छु भनेर मैले कन्ट्याक्ट गरेर तपाईँलाई सुनाउनु पर्यो या तपाईँको परिवारलाई त सुनाउनु पर्यो नि त। भोलि भविष्यको कुरा कसैले जान्दैन, को फस्ने को निक्लिने को जाने यो ग्यारेन्टी छैन हाम्रो दुई दिनको जिन्दगीमा। यो छ क्या समस्या।
अब यतिखेर त उहाँहरूले सामान लिएर जुन निक्लिन आँट्नु भएको छ होइन त, र घरबेटीले चाहिँ तपाईँसँग एउटा कागजीय एग्रिमेन्ट भएको कारणले गर्दाखेरि तपाईँसँग चाहिँ जुन पैसा जसले प्यारेन्ट्स भयो अथवा अभिभावकत्व ग्रहण गर म उसँग लिन्छु भन्दै हुनुहुन्छ होइन।
हामीसँग कागज पनि छैन, हामीले सिग्नेचर पनि गरेको छैन, हामीले कागज देखेको पनि छैन।
अब यो
म सम्पूर्ण मेरो वल्लो पल्लो छरछिमेकीले मलाई चिन्छ यहाँ। म सबैजनाको योसम्म बसेको 15-16 वर्ष भयो। म सबैजनालाई के अनुरोध गर्छु भने मेरो गलत रहेछ भने, मैले यो भनिदिनु गलत भयो भने कसैले कसैले याद नगरेको बिचरा एउटा बच्चा 17-18 वर्षको बच्चालाई मागिदिनु, बिचरा पढ्ने मान्छे लाइफ लाइनमा त्यत्रो पढ्ने मान्छे विद्यार्थीले मैले गरिदिनु पाप रहेछ भने मैले कसरी तिर्छु? यो उहाँहरूले बसेर मिटिङ बसेर छलफल गरिदिनु म अनुरोध गर्छु।